सेवा जडान गरेपछि न त भिडियो बफर हुने चिन्ता, न त गेम ल्याग हुने डर। उचित प्राइसमा राम्रो स्पिड खोज्दै हुनुहुन्छ भने 9856014175 अथवा 9802813424 मा सम्पर्क गर्नुहोस्।
डिजिलिङ्कको 5G wifi जोड्नुहोस् र लिनुहोस् हाई स्पिड इन्टरनेटको मजा।
Digilink, get connected, stay connected.
97.6.
Shukla Gandaki FM 97.6.
Shukla Gandaki time check.
यति बेला साँझको ठिक 7 बज्यो।
टाइम चेकका प्रायोजक
Shukla Motors Honda showroom Dulegaunda. यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ।
सम्पर्क 065 414 120।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगा हर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुनिरहनु भएको छ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। बालुवाटारको जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारी र बिचौलिया दोषी ठहर। माओवादीले भारतमा प्रदेश स्तरीय कमिटी बनाउने, पार्टीको नाम तत्काल नफेर्ने। काङ्ग्रेसको फागुन 7 देखि 10 गतेसम्म गोदावरीमा हुने महासमिति बैठकको तयारी तीव्रता। एमाले केन्द्रीय कमिटी बैठक फागुन 8 देखि 10 गतेसम्म गर्ने निर्णय। कोरियन भाषा परीक्षा फागुन 7 गतेदेखि सुरु हुने। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जना पक्राउ। 11औं संस्करणको लिटरेचर फेस्टिभल पोखरामा सुरु। तेस्रो शुक्लागण्डकी महोत्सव बेलचौतारामा जारी। बिहानमा योग शिविर। महोत्सवमा खादा र ब्याजको सट्टामा स्थानीय उत्पादनलाई प्राथमिकता। जर्मनी जापानलाई उछिन्दै विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देश बन्यो र नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित। समाचार विस्तारमा सुन्नुहोस्। विशेष अदालतले बालुवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा दाखिला गर्ने कलाधार देउजासहित मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीलाई दोषी ठहर गरेको छ। त्यस्तै सो जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरेको छ। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको हो। मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारीसहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको छ। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हिमाद्री शमशेर राणालाई भने सफाई दिएको खबर छ। अहिले अदालतले फैसला सुनाइरहेको जनाइएको छ।
नेकपा माओवादी केन्द्रको नाम तत्काल नफेरिने भएको छ। चुनाव चिन्ह पनि तत्काल नफेर्ने निर्णय भएको माओवादी विधान सम्मेलनले गरेको हो। समूहगत छलफलका क्रममा पार्टीको नाम र चुनाव चिन्ह समेत फेर्ने सुझाव आएको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहालले नाम र चुनाव चिन्हका विषयमा कुनै खास समयमा निर्णय गरिने बताउनु भएको थियो। धेरै कम्युनिस्ट पार्टीबीच एकता हुने अवस्थामा नाम फेर्न सकिने उहाँको भनाइ थियो। पार्टी प्रवक्ता अग्नि सापकोटाले पनि आवश्यकता अनुसार नाम र चुनाव चिन्हबारे सोच्न सकिने बताउनुभयो। त्यस्तै माओवादीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट 11 जना पदाधिकारी र 179 केन्द्रीय समिति चयन गर्ने निर्णय गरेको छ। प्रवक्ता सापकोटाले अबदेखि माथिल्लो तहदेखि तल्लो तहसम्म समितिहरू बनाउँदै लैजाने बताउनुभयो। विधान सम्मेलन महाधिवेशनका लागि राम्रो आधार बनेको उहाँको भनाइ थियो। महाधिवेशनको मिति तय नभए पनि एक वर्षभित्र गर्ने तयारी भएको प्रवक्ता सापकोटाले बताउनुभयो। त्यस्तै माओवादीले भारत, मध्यपूर्व र बाँकी विश्वमा प्रदेश स्तरीय कमिटी बनाउने निर्णय गरेको छ। वाम एकताको विषयमा समाजवादी मोर्चाको माध्यमबाट आधार तयार गर्दै लग्ने प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले माओवादीले तराईको हुलाकी राजमार्ग केन्द्रीय अभियान सञ्चालन गर्ने र शुद्धिकरण अभियान समेत सँगै लैजाने बताउनुभयो। नेपाली काङ्ग्रेसले फागुनको 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा हुने महासमिति बैठकको तयारीलाई तीव्रता दिएको छ। काङ्ग्रेसले नीति अधिवेशनका रूपमा लिएको महासमिति बैठकलाई व्यवस्थित र प्रभावकारी ढंगले सञ्चालन गर्न विभिन्न 9 उपसमिति गठन गरी तयारीलाई तीव्रता दिएको हो। गोदावरीमा 4 दिनसम्म चल्ने महासमितिलाई व्यवस्थित एवं प्रभावकारी ढंगले सञ्चालन गर्न पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा रहेको मूल आयोजक समितिले छुट्टा छुट्टै उपसमिति निर्माण गरी काम अगाडि बढाएको जनाइएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक फागुन 8 गते बोलाइएको छ। आज पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले फागुन 8 देखि 10 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको जनाइएको छ। पार्टी महासचिव शङ्कर पोखरेलले पार्टी कार्यालय च्यासलमै केन्द्रीय कमिटी बोलाइएको बताउनुभयो। केन्द्रीय कमिटी बैठकका एजेन्डाका विषयमा समेत सचिवालय बैठकमा छलफल भएको महासचिव पोखरेलले बताउनुभयो। उहाँका अनुसार वर्तमान राजनैतिक स्थिति र संगठनको सुदृढीकरण लगायतका विषयमा केन्द्रीय कमिटी बैठकमा छलफल हुनेछ। त्यस्तै मिसन ग्रासरुट अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित गरिएको अभियानका विषयमा पनि वृहत छलफल गरिने उहाँको भनाइ छ। त्यस्तै एमाले आफ्नै पार्टी कार्यालय स्थापना गर्ने निर्णय समेत गरेको छ। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षा फागुन 7 गतेदेखि सञ्चालन गर्ने जनाएको छ। परीक्षा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीमा सञ्चालन हुने जनाइएको छ। परीक्षा एक दिनमा 5 सिफ्टमा सञ्चालन गरिनेछ भने एक दिनमा 1000 परीक्षार्थीले सहभागिता जनाउन सक्ने गरी व्यवस्था मिलाइएको इपिएस कोरिया शाखाका निर्देशक मैया कँडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शनिबार पनि परीक्षा दिने गरी व्यवस्था गरेका छौँ। पहिलो सिफ्टमा करिब 47,000ले कोरियन भाषा परीक्षा दिन सक्नेछन्। परीक्षा हुने अघिल्लो दिन आफ्नो सिफ्ट अनुसार इपिएस शाखा कार्यालय ग्वार्कोमा बायोमेट्रिक रजिस्ट्रेसन फिङ्गरप्रिन्ट दर्ताका लागि उपस्थित हुनुपर्नेछ। परीक्षाका दिन परीक्षा केन्द्र भैँसेपाटीमा बायोमेट्रिक भेरिफाई हुनेछ। परीक्षा समयभन्दा 1 घण्टा अगाडि परीक्षा हलमा ओरिएन्टेसन सुरु हुने र निर्धारित समयमा उपस्थित नभएमा परीक्षामा सहभागी नगराइने निर्देशक कँडेलले बताउनुभयो। परीक्षामा मोबाइल फोन, स्मार्ट वाच लगायतका कुनै पनि विद्युतीय सञ्चारका साधनहरू लैजान निषेध गरिएको छ। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरेर घटनामा संलग्न 8 जना भारतीयलाई सार्वजनिक गरेको हो। पक्राउ परेमा इन्दु सिंह यादव, निपुण गुप्ता, चरणजीत सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा, रवि मियादे र रामचन्द्र शर्मा हुनुहुन्छ। यिनीहरूले विभिन्न देशका नागरिकलाई युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पठाउने भनी नेपाली भूमि प्रयोग गरेर बन्धक बनाउने गरेको प्रहरीले जनाएको छ। यिनीहरूले मेक्सिको भाषा, समय, संस्कृति, सङ्गीत आदिसँग मिल्ने खालको कृत्रिम वातावरण बन्धक बनाएकै घरमा सिर्जना गरी भिडियो कल मार्फत आफन्तलाई देखाएर अमेरिकासम्म पुग्न लाग्ने खर्च भारतीय रुपियाँ 40 लाख वा त्योभन्दा बढी रकम भारतमा रहेको एजेन्टहरूको हातमा जम्मा गर्न लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। गण्डकी प्रदेश सरकार स्थापना दिवसका अवसरमा फागुन 4 गते शुक्रबार अर्थात् भोलि प्रदेशभर सार्वजनिक बिदा हुने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले सूचना जारी गरी भोलि प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा बिदा दिएको जनाएको छ। प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश राजपत्रमा बिदा सम्बन्धी सूचना प्रकाशित भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव एवं प्रवक्ता प्रवीण ढकालले जानकारी दिनुभयो।
नयाँ संविधान जारी भएपछि 2074 मङ्सिरमा पहिलो पटक प्रदेशसभाको निर्वाचन भएर प्रदेश सरकार गठन भई प्रथम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदभार ग्रहण गरेको दिनलाई सरकारको स्थापना दिवसको रूपमा वर्षेनी मनाउँदै आइएको छ। स्थापना दिवसमा प्रदेश सरकारले प्रभात फेरी, दीपावली तथा स्थापना दिवस समारोह लगायतका कार्यक्रम गर्दै आइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अबदेखि दुध उत्पादनलाई हेरेर अनुदान वितरण गरिने बताउनु भएको छ। पोखरामा आजदेखि सुरु भएको 11औं संस्करणको लिटरेचर फेस्टिभललाई सम्बोधन गर्दै उहाँले हिजो जस्तो नक्कली किसानलाई नभई उत्पादनका आधारमा अनुदान वितरण गरिने बताउनुभयो। मैले नै हिजो नक्कली बोट, नक्कली खोरका लागि वा नक्कली भैँसीका लागि पैसा बाँडेको थिएँ। उहाँले भन्नुभयो, अब पनि नक्कलीलाई बजेट बाँडिँदैन, नक्कली खोर र बोटका लागि होइन, अब दुधका लागि अनुदान वितरण गरिन्छ। उत्पादनमा आधारित भएर अनुदान वितरण गर्नका लागि नै यसअघि खोर, भैँसी र बोटका आधारमा दिइने अनुदान रोकिएको र उत्पादन हेरेर अनुदान वितरण गरिने उहाँको भनाइ छ। मुख्यमन्त्री पाण्डेले अघि बोलेका गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति सूर्यबहादुर खड्का विकर्चीले सरकारले साहित्य र कलालाई बजेट नदिने तर नक्कली किसान र खल्तीमा बोकेर हिँडेका गोठ र बोटका कागजका आधारमा अनुदान दिने गरेको भन्दै आलोचना गर्नुभएको थियो। स्याङ्जाको चापाकोटमा दोस्रो चापाकोट महोत्सव एवं व्यापार मेला सुरु भएको छ। हाम्रो शान हाम्रो मान, सुन्दर नगर हाम्रो पहिचान भन्ने मूल नाराका साथ आजबाट महोत्सव सुरु भएको हो। चापाकोट नगरपालिका 9 स्थित गङ्गालाल माविको खेल मैदानमा सुरु भएको महोत्सवमा कृषि प्रदर्शनी, धार्मिक तथा पर्यटक स्थलहरूको फोटो प्रदर्शनी, रतौली भजन नृत्य र जिल्ला स्तरीय भलिबल प्रतियोगिता, राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने चापाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष निर्मल राणा मगरले जानकारी दिनुभयो। गाउँमा उत्पादित मौलिक एवं कृषिजन्य वस्तुहरूको प्रदर्शनी र बिक्रीलाई प्राथमिकतामा राखिएको अध्यक्ष राणाले बताउनुभयो। महोत्सवमा कृषि तथा हस्तकला, सेवा तथा औद्योगिक र व्यापारिक गरी 250 स्टलहरू छन्। महोत्सवको संघीय सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले शुभारम्भ गर्नुभयो। कार्यक्रममा संविधान सभा सदस्य मोहन प्रसाद पाण्डे, प्रदेश सांसद महेश भट्टराई, चापाकोट नगरपालिकाका नगर प्रमुख देव बहादुर खाँड, गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराई, जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल, चापाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष निर्मल राणा लगायतले बोल्नु भएको थियो। चापाकोट महोत्सव एवं व्यापार मेला फागुन 13 सम्म सञ्चालन हुनेछ। आँधीखोला गाउँपालिका 4 ध्याङसान्दीमा रहेको श्रवण कुमार समाधि स्थलमा रेलिङ र विश्राम स्थल निर्माण गरिएको छ। नेपाली सेनाको सर्जित गुल्म स्याङ्जाले गाउँपालिकासँगको सहकार्यमा शीघ्र प्रवाही योजना अन्तर्गत रेलिङ र विश्राम स्थल निर्माण गरेको गुल्मपति दिपेश खड्काले जानकारी दिनुभयो। पौराणिक कथन अनुसार त्रेतायुगमा आफ्ना वृद्ध बाबुआमालाई तीर्थ लिएर मुक्तिनाथ जाने क्रममा दशरथको बाणबाट पितृभक्त श्रवण कुमारको मृत्यु भएको ठाउँ ध्याङसान्दी मानिन्छ। जिल्लाको दुर्गम तथा पिछडिएको ठाउँमा पार्क, वृक्षारोपण, सरसफाई, ऐतिहासिक स्थलको संरक्षण गर्ने QIP अन्तर्गत 38 दिनको अवधिमा पालिकाको 2 लाख बराबरको सामग्री, नेपाली सेनाको 9 लाख र 600 जनाको श्रमदानसहित 20 लाखको लागतमा रेलिङ र विश्रामस्थल निर्माण गरिएको हो। समाधिस्थल रहेको पोखरीको बाहिर रेलिङ बनाइएको छ। कालीगण्डकी र रघुगंगा नदी कटानको उच्च जोखिममा परेको धार्मिक स्थल राम मन्दिरको संरक्षण गर्न पक्की तटबन्ध निर्माण गरिएको छ। गलेश्वर क्षेत्रमा पर्ने पर्वतको जलजला गाउँपालिका 2 स्थित राम मन्दिर संरक्षण योजना अन्तर्गत कालीगण्डकी नदी किनारमा 138 मिटर दूरीको कम्पोजिट पर्खाल निर्माण गरिएको हो। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतको रूपताल संरक्षण एकीकृत विकास परियोजना पोखराले रूपाताल संरक्षण एकीकृत विकास परियोजना पोखराले माछापुच्छ्रे निर्माण सेवासँग 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी गत वर्षको माघ 9 गते 4,32,79,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। ठेक्का सम्झौता लगत्तै निर्माण व्यवसायले पर्याप्त मात्रामा मजदुर उपकरण परिचालन गरेर निर्माणको काम थालेको थियो। आगामी पुस 7 गतेसम्म ठेक्काको म्याद भए पनि 10 महिना अगावै योजना सम्पन्न हुन लागेको हो। अहिले निर्माणको काम अन्तिम चरणमा पुगेको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि, एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ।
पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी।
तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी।
प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डिबी लामिछाने। चौथो शनिबार वरिष्ठ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कणेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला।
साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ।
सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, तीनखोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto Dulegaunda, Bhimsen Chowk. Phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
97.6.
Shukla Gandaki FM 97.6।
अब बाँकी समाचार सुन्नुहोस्। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको बागलुङको बिउ घोडाबाँधे खण्ड कालोपत्र हुने आशा पलाएको छ। वर्षौंदेखि अल्पत्र परेको लोकमार्ग सरकारले स्रोत सुनिश्चितता गरेपछि पुनः काम सुरु हुने भएको हो। निर्माण कम्पनीको पटक पटक म्याद थप गर्दा पनि कालोपत्र नगरेपछि गत पुसमा कालो सूचीमा परेको थियो। निर्माण कम्पनी कालो सूचीमा परेपछि लोकमार्ग कालोपत्र हुने अनिश्चित बनेको थियो। अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नगरेसम्म काम हुन नसक्ने भएपछि स्थानीय आन्दोलनमा उत्रिएका थिए। सडक बन्द गर्नेदेखि हप्तौंसम्म धरनामा उत्रिएपछि तत्काल काम अगाडि बढाउनका लागि अर्थ मन्त्रालयले 33 करोड स्रोत सुनिश्चित गरेको हो। तेस्रो शुक्ला गण्डकी महोत्सव बेलचौतारामा जारी छ। बिहिबारबाट पुरुष भलिबल ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। आजै महोत्सव स्थलमा योग शिविर सुरु भयो। पतञ्जलि नगर योग समितिले आयोजना गरेको शिविर फागुन 7 सम्म सञ्चालन हुनेछ। शिविर बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुने नगर योग समितिका प्रभारी एकनारायण गौतमले जानकारी दिनुभयो। पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी एवं योग गुरु लवदेव मिश्र, सह प्रभारी एवं योग गुरु ललित शङ्कर योगीले योग अभ्यास गराउँदै हुनुहुन्छ। शुक्ला गण्डकीमा हाल 10वटा केन्द्रमा नियमित योग शिविर सञ्चालन भइरहेको जनाइएको छ। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा जारी महोत्सव भानुभक्त बहुमुखी क्याम्पसको खेल मैदानमा फागुन 8 सम्म चल्नेछ। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको सह आयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव भएको हो। महोत्सवमा 178 स्टल रहेका छन्। तेस्रो शुक्ला गण्डकी महोत्सवमा खादा र ब्याजको सट्टामा स्थानीय उत्पादनलाई प्राथमिकता दिएको छ। यसअघिका महोत्सवमा नगर र जिल्ला बाहिरबाट माला खरिद गरी ल्याउने गरिएकोमा यसपटक समीको पातबाट बनाइएको माला र स्थानीय फूल प्रयोगमा ल्याइएको हो। साथै महोत्सवमा खादा र ब्याज प्रयोग गरिएको छैन। महोत्सव उद्घाटनका अवसरमा समीबाट बनेका माला आमन्त्रित व्यक्तिहरूलाई लगाइएको थियो। अन्य दिनहरूमा पनि अतिथि र कलाकारलाई स्थानीय माला प्रयोग गरिएको अतिथि सत्कार उपसमिति संयोजक जोशीला थापाले बताउनुभयो।
शुक्लागण्डकी नगरपालिका 6 को कार्यालयले जनजाति लक्षित कार्यक्रम अन्तर्गत हालै 25 दिने बाँसका हस्तकला सामान बनाउने तालिम प्रदान गरेकोमा सहभागी प्रशिक्षार्थीले सो माला बनाएका हुन्। उनीहरूले उत्पादन गरेका बाँसका सामग्रीहरू महोत्सवमा बिक्री र प्रदर्शनका लागि समेत राखिएको वडा अध्यक्ष बुद्धिबहादुर थापाले जानकारी दिनुभयो। तालिमको समापनको अवसरमा समी र फूल मिलाएर माला बनाएका थिए। वडा अध्यक्ष थापाले भन्नुभयो, सोही मालालाई महोत्सव आयोजकसँग कुरा गरी प्रयोगका लागि अनुरोध गरिएको हो। आयोजकले प्रति माला 30 रुपियाँ दिएका छन्। महोत्सव मूल संयोजक एवं शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल प्रसाद रिमालले स्थानीयले उत्पादन गरी उपलब्ध गराउँछौँ भनेपछि हामीले उनीहरूलाई प्रोत्साहनका लागि पनि स्थानीय मालालाई नै प्राथमिकता दिएको बताउनु भयो। यस क्षेत्रमा अहिले फुल छैन। अतिथि सत्कारका लागि हामीले पनि बाहिरबाट खरिद गरेर ल्याउनु पर्ने थियो। अतिथि सत्कार उपसमिति संयोजक थापाले भन्नुभयो, हामीलाई आवश्यक परेमा उहाँले बनाएर ल्याइदिनुहुन्छ। नेपालको सार्वजनिक ऋण 23 खर्ब 86 अर्ब रुपियाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको माघसम्म नेपाल सरकारको ऋण 23 खर्ब 86 अर्ब 77 करोड रुपियाँ पुगेको छ। यसमध्ये 11 खर्ब 84 अर्ब 52 करोड रुपियाँ आन्तरिक र 12 खर्ब 2 अर्ब 24 करोड रुपियाँ बाहिरी ऋण रहेको छ। सरकारले चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब रुपियाँभन्दा धेरै ऋण लिएको छ। साउनदेखि माघसम्मको 7 महिनामा 2 खर्ब 2 अर्ब 43 करोड रुपियाँ ऋण थपिएको छ। 7 महिनामा सरकारले 1 खर्ब 50 अर्ब 31 करोड रुपियाँ आन्तरिक र 52 अर्ब 12 करोड 6 लाख रुपियाँ बाहिरी ऋण लिएको छ। यस्तै 7 महिनामा सरकारले 1 खर्ब 55 अर्ब 24 करोड रुपियाँ ऋण तिरेको छ। आन्तरिकतर्फ 1 खर्ब 30 अर्ब 11 करोड र बाहिरीतर्फ 25 अर्ब 13 करोड रुपियाँ ऋण तिरेको कार्यालयले जनाएको छ। सङ्खुवासभाको भोटेखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सुपरिवेक्षण परामर्शदाता छनौट भएको छ। आयोजनाको निर्माण सुपरिवेक्षणका लागि Tractebel Engineering Germany, Tractebel Engineering Spain तथा वापकोस लिमिटेड भारतको संयुक्त उपक्रम in association with Total Management Services तथा जेड कन्सल्ट नेपाल छनौट भएको आयोजनाको प्रवर्धक अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड र परामर्शदाताबीच हिजो ठेक्का सम्झौता भएको जनाइएको छ। निर्माण सुपरिवेक्षण परामर्श सेवाका लागि 2 करोड 34 लाख युरो, 4,45,000 अमेरिकी डलर र 64 करोड 30 लाख रुपियाँमा ठेक्का सम्झौता भएको हो। परामर्श सेवाको रकम युरो, डलर र रुपियाँ गरी 3वटा मुद्रामा भुक्तानी हुने व्यवस्था गरिएको छ। परामर्श सेवाको अवधि 117 महिनाको हुनेछ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार आज ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 14.46 अङ्कले ओह्रालो लागेर 2062.03 मा सीमित भएको छ। कुल 1,14,07,264 किता सेयर 3 अर्ब 86 करोड 91 लाख 18,741 मूल्यमा खरिद बिक्री भए। कारोबारका आधारमा हिमालयन रि इन्सुरेन्स शीर्ष स्थानमा छ। सो कम्पनीको 22 करोड 85 लाख 76,267 बराबरको सेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानलाई उछिन्दै जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देश बनेको छ। सरकारी तथ्याङ्क अनुसार जापानको अर्थतन्त्र आर्थिक मन्दीतर्फ धकेलिँदा जर्मनीले उछिनेको हो। अब जापान चौथो स्थानमा आइपुगेको छ। सन् 2023मा जापानको कुल गार्हस्थ उत्पादन डलरमा 4.2 ट्रिलियन र जर्मनीको जीडीपी 4.5 ट्रिलियन थियो। जापानको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार देशको अर्थतन्त्र अक्टोबर र डिसेम्बर बीचको 3 महिनामा 0.4%ले सङ्कुचित भएको थियो। सन् 2022को तुलनामा जीडीपी 1.9%ले बढे पनि जर्मनीलाई उछिन्न सकेन। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 133 रनको सामान्य लक्ष्य 33 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। नामिबियाका जान फ्राङ्कलिकले 34, जान निकोल लफ्ट इटनले 31 रन बनाउनुभयो। नेपालका सोमपाल कामीले 3, ललित राजवंशीले 2 विकेट लिनुभयो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 41 ओभर 1 बलमा 132 रनमा अल आउट भयो। पोखरामा शनिबार हुने 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा 1878 धावक दौडिने पक्का भएको छ। काशीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, काशीका प्रहरी प्रमुख प्रहरी परीक्षक मोहन कुमार थापा लगायत 10 किलोमिटर दौडमा प्रतियोगीका रूपमा सहभागी हुनुहुने भएको छ। रन फर फनमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पोखरा महानगरका प्रमुख धनराज आचार्य लगायत दौडिनुहुनेछ। म्याराथनको आयोजक नेपाल भूतपूर्व खेलाडी मञ्चले आज पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिएको हो। म्याराथन 42.195 किलोमिटरमा 198 जना, 21 किलोमिटर हाफ म्याराथनमा 17 जना, 5 किलोमिटर बोइजमा 990 जना र सोही दूरीको महिलामा 486 जना सहभागी हुने तय छ। यस्तै 10 किलोमिटर पुरुषमा 129 जना, सोही दूरीको महिलामा 29 जना, 5 किलोमिटर भेन्ट्रान पुरुषमा 19 जना, सोही इभेन्टमा महिलातर्फ 10 जना सहभागी हुँदैछन्।
यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललिता निवास प्रकरणमा तत्कालीन सचिव छविराज पन्त र दीप बस्नेत दोषी ठहर। माओवादीले भारतमा प्रदेश स्तरीय कमिटी बनाउने, पार्टीको नाम तत्काल नफेर्ने। काङ्ग्रेसको फागुन 7 गतेदेखि 10 गतेसम्म गोदावरीमा हुने महासमिति बैठकको तयारी तीव्र। एमाले केन्द्रीय कमिटी बैठक फागुन 8देखि 10 सम्म गर्ने निर्णय। कोरियन भाषा परीक्षा यही फागुन 7 गतेदेखि हुने। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जना पक्राउ। 11औं संस्करणको लिटरेचर फेस्टिभल पोखरामा सुरु। तेस्रो शुक्ला गण्डकी महोत्सव जारी। बिहानमा योग शिविर, महोत्सवमा खादा र ब्याजको सट्टा स्थानीय उत्पादनलाई प्राथमिकता। जर्मनी जापानलाई उछिन्दै विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देश बन्यो र नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
97.6.
Shukla Gandaki FM 97.6.
सफल बाबु, के दिउँ हजुरलाई?
मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी, यो ग्यास र दाउराको भर परेर भएन।
ल राम्रो कुरा गर्नुभयो बाबु, मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु।
मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होस आउँछ।
ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ?
ल मलाई इन्डक्सन दिनुहोस्, तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्।
होइन, ग्यास नचाहिने, दाउरानी नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो।
हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन भएन, खर्च पनि ग्यासको जति हुँदैन।
ल हो र?
त्यति मात्रै हो र दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवाँ नआउने हुँदा घर सफा हुने भयो, धुवाँबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि बनफडानी पनि भएन।